गृहमन्त्रीले पदबाट राजीनामा नदिने, डटेर सामना गर्ने भनेर मुडमा अगाडि आउँदा आज भित्र प्रतिपक्षीहरूले हिजो जस्तै बोल्न दिएनन्।
संसद चलाउने चाहिँ बालुवाटारले हो कि संसदले हो? के मानव तस्करी गर्न पाइन्छ त? हामीले गृहमन्त्रीलाई त छानबिन समिति बनाउनुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पक्राउ गरेर जेल हालियोस्।
अहिले
अहिले
मानव तस्करीको साङ्लोमा जोडिएर आफै सक्रिय भएर पठाउँछ, त्यसपछि त्यो घुस खाने प्रकरणमा जोडिन्छ भने अब कारबाही नगर्ने।
गृहमन्त्रीले नै सिकाएको कुरा हो। बालुवाटार जनताको पक्षमा छैन, सुशासनको पक्षमा छैन।
तपाईँहरू गृहमन्त्रीलाई बोल्न चाहिँ दिनुहुन्न?
होइन, हामी चाहिँ गृहमन्त्रीलाई बोल्न माग गरेकै होइनौँ, प्रधानमन्त्रीले माग गरेका छौँ बोल्नको निम्ति।
कुनै हालतमा पनि गृहमन्त्री त्यहाँ मुछिएको छ भने उहाँको राजीनामा हामी पार्टीभित्रैबाट माग्छौँ।
संसदमा गृहमन्त्री बोल्न जाने कुरालाई नै अवरोध सूचना गरेर सरकारलाई संसदमा रोस्टममा पुग्ने कुरालाई यस प्रकारको चाहिँ अवरोध वा नाकाबन्दी लगाउने डरलाग्दो खतरनाक विषय हो। यसको रुटमै पुगेर जरातमा पुगेर टप टु बटम अनुसन्धान गर्नुपर्छ, यो हाम्रो माग हो।
7 वर्षमा 7 लाख मान्छे भिजिट भिसामा बाहिर गएको छ र 20,000 फर्काइएको छ। यो दुई चारजना हो।
सदन झन्झन पेचिलो हुँदैछ, यसको महत्त्वमाथि नै अहिले प्रहार हुने काम भइरहेको छ। ओली सरकारले यो पिएसओ हटाएर राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक, पूर्व प्रहरी प्रमुख माननीय सांसद राप्रपा र सभापति राप्रपाका के गर्न खोजेको?
हाम्रा सुरक्षाकर्मीहरू खसिएका छन्, हामीलाई जनताले सुरक्षा दिन्छ।
उहाँहरूप्रति विभेदपूर्ण जुन व्यवहार हुन्छ र उहाँहरूको अभिव्यक्ति स्वतन्त्रता जुन कुण्ठित गर्ने प्रयासहरू हुन्छ, त्यसको लागि चाहिँ हामी लडिरहन्छौँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको प्रतिनिधि सभाको बैठक पनि अगाडि बढ्न सकेन। गृहमन्त्री रमेश लेखक आफू बोल्नको लागि तयारीमा आउनुभएको थियो। बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा र गृहमन्त्री बसेर अब कुनै हालतमा गृहमन्त्रीले पदबाट राजीनामा नदिने, डटेर सामना गर्ने भनेर मुडमा अगाडि आउँदा आज भित्र प्रतिपक्षीहरूले हिजो जस्तै बोल्न दिएनन्। प्रतिपक्षीहरूले सुरुमा हामीलाई बोल्न दिनुपर्छ सभामुख महोदय भनेपछि सभामुखले भन्नुभयो क्रमैसँग चाहिँ पालै पालो दलीयगत रूपमा चाहिँ नै कुराकानी बोल्दै जाउँ अनि सभाको सञ्चालन अगाडि बढाउँ भनेर सभामुखले भन्दा प्रतिपक्षीहरूले मानेनन्। त दर्शकवृन्द, अहिले सत्तारूढ दल भन्दैछ गृहमन्त्रीको कहीँ कतै हुजुरी परेको छैन, गृहमन्त्रीको कहीँ नामै छैन, जो जो कर्मचारीहरू चाहिँ मुद्दामा जोडिँदै जान्छन् त्यो अनुसारले मन्त्रीले राजीनामा दिने हो भने मुलुक कहाँ पुग्छ भनेर सत्तारूढ दलले भन्दैछ, बोल्न दिनुहोस्। तर प्रतिपक्षीले भन्दैछन् गृहमन्त्रीले पोडियममा, सदनको पोडियममा जवाफ दिने होइन, गृहमन्त्रीले त अब बयान दिने हो, के भएको रहेछ भनेर प्रतिपक्षीहरूले गृहमन्त्रीले बयान दिने हो र त्यसको लागि स्पष्ट पार्नको लागि चाहिँ प्रधानमन्त्रीले आएर सदनको पोडियममा बोल्ने हो भनेर प्रतिपक्षीहरूले माग गरिरहेका छन्। त दर्शकवृन्द, भोलि बजेट छ, संविधानले ग्यारेन्टी गरेको छ, डेट तोकेको छ, तर सदनको अत्तो पत्तो छैन। र अर्को महत्त्वपूर्ण कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले हामीलाई बताएका छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद द्रोणबहादुर प्रधान जो नेपाल प्रहरीका पूर्व प्रमुख हुन्, उहाँको हाम्रा सभापतिको ज्ञानेन्द्र शाहीले भनेका छन् र स्वयं ज्ञानेन्द्र शाहीका पिएसओहरू हटाएको छ ओली सरकारले। ओली सरकारले यो पिएसओ हटाएर राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक, पूर्व प्रहरी प्रमुख माननीय सांसद राप्रपा र सभापति राप्रपाका के गर्न खोजेको, कुन शैली र कुन शासन आज ओली सरकारले देखाउँदैछ भनेर आज ज्ञानेन्द्र बहादुर शाहीले बाहिर आएर बोलेका छन्। त दर्शकवृन्द, अहिले सदन झन्झन पेचिलो हुँदैछ, यसको महत्त्वमाथि नै अहिले प्रहार हुने काम भइरहेको छ, यसको औचित्यमाथि प्रहार हुने काम भइरहेको छ। अहिले पब्लिकमा यो भइरहेको छ कि सदन भनेको यही हो, झै झगडा, ठुलाले सानालाई पेल्ने, झै झगडा गर्ने, यही ढङ्गबाट अगाडि बढ्ने यही हो सदन, हामीले भोट दिएर त्यसैले पठाएको। अहिले जनतामा वितृष्णा, थप वितृष्णा चाहिँ पैदा भएको छ। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी क्रमैसँग आजका माननीय सांसदहरूको प्रतिक्रियाहरू राख्नेछौँ र नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले फेरि सफाई दिएका छन्। महेश बर्तौलाले भनेका छन्, कि अहिले जे भइरहेको छ ठिक भइरहेको छ, किनभने गृहमन्त्रीले कुनै हालतमा राजीनामा गर्नुहुन्न। टसको मस नहुने, डटेर सामना गर्ने गृहमन्त्रीले भन्ने त्यो खालको निर्णय कङ्ग्रेस एमाले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत बसेर निर्णय गरेका छन्। यो खालको स्थिति छ। अब यहाँहरू समक्ष हामी क्रमैसँग राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष झा, त्यस्तै गरी गणेश पराजुलीसँग हामीले प्रतिक्रिया लिएका छौँ। माओवादी केन्द्रका माननीय सांसद देवेन्द्र राज पौडेल पूर्व मन्त्रीसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। नेपाली कङ्ग्रेस सत्तारूढ दलका माननीय सांसद उदय शमशेर राणा, माननीय सांसद पूर्व अर्थ राज्य मन्त्री, उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ, प्रतिक्रिया लिएका छौँ। अब यहाँहरू समक्ष हामी सर्वप्रथम राख्दैछौँ ज्ञानेन्द्र शाहीसँग लिएको यो प्रतिक्रिया। माननीयजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद हजुर।
माननीयजी, अब गृहमन्त्रीले कुनै हालतमा पनि राजीनामा नगर्ने कङ्ग्रेस एमाले अडान लिइसके। बालुवाटारमा आज प्रधानमन्त्री शेरबहादुर देउवा गृहमन्त्री बसेर त्यो निर्णय भइसक्यो। आज पनि संसद अवरुद्ध छ। अब के हुन्छ, कसरी बढ्दै हुनुहुन्छ अगाडि?
हस्, मुख्यतया कुरो चाहिँ के हो भने संसद चलाउने कसले हो? संसद चाहिँ चलाउने कसले हो? संसद चलाउने चाहिँ बालुवाटारले हो कि संसदले हो? सबभन्दा ठुलो कुरा सम्झिनुहोस् त, संसद चलाउने चाहिँ संसदले हो, बालुवाटारले होइन। अहिले संसद चाहिँ संसदबाट नचलेर बालुवाटारबाट चलिरहेको छ। त्यो भएको हुनाले अहिले पनि के भन्न चाहन्छु भने, के मान्छे बेच्न पाइन्छ त? के मानव तस्करी गर्न पाइन्छ त? हामीले गृहमन्त्रीलाई त छानबिन समिति बनाउनुहोस्। तपाईँ दोषी देखिनुभयो भने भोलि कारबाही होला, तपाईँ निर्दोष देखिनुभयो भने तपाईँ उन्मुक्ति पाउनु होला भन्ने मात्र कुरा न हो। अब गृहमन्त्री किन डराउनु भएको छ भने उहाँले त्यो गल्ती गर्नु भएको छ जस्तो लाग्यो मलाई।
आशंका भयो।
किनभने होइन भने छानबिन समिति बनाउन चाहिँ डराउनु पर्ने कुनै कारण छ र? छानबिन समिति नबनेका हुन् र नेपालमा? जनार्दन शर्माजी हुँदाखेरि पनि त अर्थमन्त्री हुँदा पनि छानबिन समिति बनेका हुन् नि त। भने छानबिन समिति बनाउन गृहमन्त्री किन डराएको? के नेपाली जनताका छोराछोरीलाई बेच्ने हो? दया लाग्दैन? यहाँ रोजगारी दिएनौँ, पुरै बेरोजगारी भए, विदेशमा अल्पत्र परेका छन्। पहिला भुटानी शरणार्थी बनाएर तपाईँको बेचियो, नेपालीलाई भुटानी बनाएर बेचियो, त्यतिले पुगेन यी राक्षसहरूलाई। अहिले त केसम्म गर्न थाल्यो भने भिजिट भिसामासम्म मान्छे बेच्न थाले। यसका कैयौँ प्रमाणहरू आएका छन्। अख्तियार अनुसन्धान आयोगले कस्टडीमा लगेर यसको छानबिन गरेको छ र गृह मन्त्रालय र गृहमन्त्रीको सचिवालय जोडिएको भन्ने प्रमाणहरू बाहिरिएका छन्। यस्तो बेला गृहमन्त्रीले त आफूलाई अगाडि उभ्याएर छानबिन गर्नुहोस्, छानबिन समिति बनाउनुहोस्, दोषी भए कारवाही भोगौँला, निर्दोष भए फेरि गृहमन्त्री हौँला भनेर भन्नुपर्ने कुरामा म गर्दिनँ, म मान्दिनँ भन्न पाइन्छ? संविधान मान्नुपर्छ कि पर्दैन? कानुन मान्नुपर्छ कि पर्दैन? कानुन मानिन्छ भने छानबिन समिति बन्नपर्छ, गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ। छानबिन समितिको रिपोर्ट आइसकेपछि अनि गृहमन्त्री फेरि पुनः बहाली हुने कि के हुने त्यो कुरा निर्णय हुन्छ।
तर पनि माननीयजी, अहिले सरकारको मुड हेर्दा त अब तपाईँहरूलाई अलिकति पेलपाल गरेर अगाडि बढ्छ कि भन्ने जस्तो त्यो सङ्केतहरू पाइराखिएको छ। तपाईँहरू के गर्नुहुन्छ प्रतिपक्षले?
सरकारले हामीलाई कहिले नपेल्याएको थियो र? र यसले पेल्यो कुन सा नयाँ कुरो भयो र? उहाँहरूले पेल्ने हो, हामीले त्यो पेलाई खपेर हामी अगाडि बढ्ने हो। पहिला पहिला एउटा कथन छ नि त, हिरा त्यत्तिकै बन्दैन, पेलाई खाएरै बन्ने हो। सुन हत्तपत्त त्यत्तिकै पाइँदैन, धेरै सङ्घर्ष गरेरै पाइने हो। र यो राज्य व्यवस्था र यो दल, यो भ्रष्टाचारका विरुद्धमा लड्न त्यति सजिलो छैन, सोचे जस्तो सजिलो छैन। तर त्यो दुःखलाई पनि हामीले कष्टका साथ भोगेर पनि आएको र भोग्छौँ पनि। तर हाम्रो आवाज बन्द गर्दैनौँ। भ्रष्टाचार गर्ने, व्यथिति गर्ने, कुसंस्कार गर्ने, राज्यद्रोह गर्ने, राज्य दोहन गर्नेहरूका विरुद्धमा चाहिँ हाम्रो आवाज यथावत रहन्छ।
तर प्रधानमन्त्रीको निशानामा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी परिरहेको छ भन्छन्। 15 गतेको कार्यक्रममा पनि अब कुन खालको निर्देशन छ कब्जा गर्ने आफ्ना कार्यकर्तालाई प्रधानमन्त्रीको, त्यो पनि तपाईँहरूलाई जानकारी नै छ। तपाईँहरू निशानामा परिरहनु भएको छ प्रधानमन्त्रीको।
प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भने पहिला कुरो निशानामा पर्ने, के निशानामा पर्नका लागि त प्रधानमन्त्रीलाई हामीले देशको प्रधानमन्त्री हो नि, उहाँले जो अभिव्यक्ति दिनुभएको छ त्यो नेपालको संविधानको धारा 17(1) 17(2), त्यसै गरी हामीले विभिन्न किसिमका कानुनहरू आकर्षित भएका छन्। ती कानुन अनुसार यदि प्रधानमन्त्रीलाई जाने भने साइबर अपराध भएको छ, सार्वजनिक अपराध नियन्त्रण भएको छ, त्यसपछि तपाईँको आइसकेपछि उहाँले अर्को अपराध गरेको चाहिँ प्रधानमन्त्रीले अपराध गर्नुभएको छ। फौजदारी अपराध संहिता 2074 दफा 47, 48 र 49 उल्लङ्घन गर्नुभएको छ। यो दफाले के भन्छ भने प्रधानमन्त्रीले उत्तेजक भाषण दिने अभिव्यक्ति दिँदाखेरि यदि हिंसा भट्कियो भने प्रधानमन्त्रीलाई 1 वर्षदेखि 5 वर्षको जेल सजाय हुन्छ भनेर कानुनमा लेखेको छ। म अहिले पनि भन्न चाहन्छु, प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पक्राउ गरेर जेल हालियोस् अहिले।
अहिले
किनभने यदि किन हाल्नुपर्छ भने उहाँले अपराध गर्न पाइँदैन। नेपालमा कसैले पनि अपराध गर्न पाइँदैन, भोलि मैले पनि गर्न पाइँदैन, अर्काले पनि गर्न पाइँदैन। प्रधानमन्त्री सबको साझा बन्नुहोस्।
म अहिले पनि भन्छु प्रधानमन्त्रीज्यूलाई, अति गर्नुहोस्, अत्याचार नगर्नुहोस्। बुढापाकाको एउटा भनाइ लिएर हिँड्नुहोस्, कुरो सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्छन्। त्यो हामीले सिक्नुपर्छ। के सुन्नुहोस् भने स्पष्टका साथ के भन्नुभएको छ बुढापाकाले, अति गर्नु अत्याचार नगर्नु, अति गरे खति हुन्छ।
अहिले तपाईँहरूको पिएसओ पनि खोसियो भन्ने कुरा आइरहेछ, ठ्याक्कै तपाईँहरू आन्दोलनको मुखमा हुनुहुन्छ, के हो?
प्रधानमन्त्रीज्यू खोस्नु भएको छ, हाम्रा सुरक्षाकर्मीहरू खोसिएका छन्, हामीलाई जनताले सुरक्षा दिन्छ, हामी जनताका माझमा छौँ। सुरक्षाकर्मीको विषयवस्तुमा चाहिँ ठुलो विषयवस्तु बनाउनु पर्ने आवश्यकता छैन। त्यो सरकारले चाहेर तर विभेद गरेको छ, उनीहरूलाई चाहिँ सुरक्षाकर्मी दिएको छ, हामीलाई चाहिँ सुरक्षाकर्मी खोसेको छ।
को कसको खोसेको छ?
जो जो हामीले संवैधानिक व्यवस्था अनुसार पाउँथ्यौँ तिनीहरूलाई
भनेको तपाईँ प्रमुख सचेतक, तपाईँको अध्यक्षज्यू।
सभापति लगायतको अध्यक्षले लिनुभएको थिएन, सभापति लगायत। अब यो चाहिँ के ढङ्ग हो भनेपछि भोलि आक्रमण गर्न सजिलो हुन्छ कि भनेर उहाँले सोचे हुन्। तर हामी जनताका मान्छे हौँ, हामी जनतामा बस्छौँ, यसमा के आपत्ति छैन। हिजो पनि बसेकै हो र आज पनि बसेकै छु र भोलि पनि बस्छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ज्ञानेन्द्र बहादुर शाहीको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। त्यस पश्चात हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद गणेश पराजुलीसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। गणेश पराजुलीले पनि आज उठेर सभामुखसँग बोल्नको लागि समय माग गरिरहेको ती दृश्यहरू हामीले देखेका थियौँ। त्यसैले उहाँलाई हामीले प्रश्न गऱ्यौँ, अब सदन कसरी अगाडि बढ्छ, के गृहमन्त्रीलाई तपाईँहरू सम्बोधन गर्न दिनुहुन्छ, गृहमन्त्रीको राजीनामा नआउने निर्णय भयो, अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ भन्ने हामीले प्रश्न गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद गणेश पराजुलीसँग हामीले गरेको कुराकानी यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। माननीयजी, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
माननीयज्यू, आज बालुवाटारमा एउटा बैठक बस्यो। प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, कङ्ग्रेसका सभापति, गृहमन्त्री बसेर अब गृहमन्त्रीले राजीनामा नदिने, डटेर सामना गर्ने, सदनमा आफ्ना कुराहरू मजाले राख्ने भनेर उतातिर त्यो मुडमा गृहमन्त्री चाहिँ यहाँ सम्बोधन गर्ने मुडमा आउनुभयो, तर प्रतिपक्षी तपाईँहरूले चाहिँ सदन चल्न दिनु भएन। अब के हुन्छ?
यहाँलाई थाहा नै छ, हिजोदेखि हामीले यो मुद्दालाई विशेष गरी मानव तस्करीसँग जोडिएको जघन्य अपराधलाई नेपाली चेलीबेटीलाई बेचबिखन गर्ने प्रकरणमा मानव तस्करी साङ्लो मार्फत स्वयं सरकार र सरकारसँग जोडिएको निकाय जोडिएको छ भन्ने कुराको तथ्यसहित यो आशंका पैदा भइसकेपछि त्यहाँ छानबिन गर्नुहोस्, रिजाइन गराउनुहोस् र उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गराउनुहोस् भनेर हामीले राखेको मागमा स्वयं सरकार र सरकारसँग जोडिएका दुईटा ठुला राजनीतिक दल अब यसमा हामी चाहिँ राजीनामा दिँदैनौँ अथवा यस विषयमा छानबिन समिति बनाउँदैनौँ भनेर भन्नु भनेको त्यो मानव तस्करीलाई प्रश्रय दिनु हो र यो मानव तस्करीलाई प्रश्रय दिने प्रक्रियामा उहाँहरू पनि जोडिएको आशंकामा अझ जोरदार रूपमा यो आशंका बढेको छ।
ए, आशंका झन् बढो, माथि गयो।
र आज सदनमा प्रतिपक्षले यो आवाज उठाउँदै गर्दाखेरि आवाज दबाउने कोसिस गरियो र सरकार पक्षबाट दादागिरी देखाउने सम्म प्रयास गरियो र बोल्न दिएन। बोल्न नदिने प्रकरण यस विषयमा हामीले प्रश्न उठाएका छौँ। सम्माननीय सभामुखज्यू, यो प्रतिपक्षको अधिकारको कुरा हो। सार्वभौम सदनमा सार्वभौम जनताले निर्वाचित गरेर पठाएका सङ्घीय सांसदहरूले बोल्न नपाउने कहाँसम्मको न्याय हो यो? र यतिखेर प्रतिपक्षलाई सरकार पक्षलाई बोल्न दिए मात्र प्रतिपक्षलाई बोल्न दिने भनेको कुरा कुन नियमावली लेखेको छ? हिजो सदन चलाउँदै गर्दाखेरि सम्माननीय सभामुखज्यूले यही प्रकरण अवलम्बन गर्नुभएको र होइन नि त। त्यसकारण प्रतिपक्षले प्रश्न उठाइसकेपछि प्रतिपक्षले विरोध जनाइसकेपछि बोल्न दिनुपर्छ नि।
अब जस्तो नि माननीयज्यू, अब गृहमन्त्रीज्यू त बोल्ने नै पक्षमा हुनुहुन्छ, राजीनामा कुनै हालतमा नगर्ने भन्ने कुरा आइसक्यो कङ्ग्रेस एमालेको, अब के हुन्छ त? भोलि बजेट छ फेरि।
म एउटा प्रकरण जोड्न चाहन्छु। यतिखेर नैतिकता सँगसँगै जोडिएका अरू शङ्काका घेराहरूको एउटा प्रसङ्ग जोड्न चाहन्छु। 2082 साल जेठ 6 गते अध्यागमन विभागका प्रमुखलाई राजीनामा सरुवा गराएर गृह मन्त्रालय ल्याइयो। त्यो दिनै त्यतिखेर नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ प्रकरणलाई, यो एक्सनलाई, मानव तस्करीसँग जोडिएको मुद्दालाई टुङ्गोमा पुर्याउने गरी एक्सनमा उत्रिँदै थियो र त्यो थाहा पाएर गृह मन्त्रालय सरुवा गराएर अध्यागमन प्रमुखलाई सरुवा गराएर गृह मन्त्रालय लिएर आयो। गृह मन्त्रालयका गृहमन्त्रीज्यूले अध्यागमन प्रमुखको एउटा सेक्सन अफिसरलाई, एउटा सहसचिव तहको अफिसरलाई गोप्य रूपमा भेट्नुपर्ने त्यस्तो के आपत्ति आइपर्यो? उहाँको सचिवालय, उहाँको गृह मन्त्रालयका सचिवज्यू हुनुहुन्न थियो, त्यहाँको त्यो ब्युरोक्रेसीको अर्को प्रक्रिया थिएन होला। त्यसकारण म के माग गर्न चाहन्छु भने, आज तपाईँहरू मार्फत के माग गर्न चाहन्छु भने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई गृह मन्त्रालयको जेठ 2082 साल जेठ 6 गतेको बेलुका 6 बजीदेखि 8 बजीसम्मको सिसी क्यामेरा चेक गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
ए, सिसी क्यामेरा चेक गर्नुपर्छ अब।
किनकि अध्यागमन प्रमुखलाई त्यहाँ ल्याएर 2 घन्टासम्म के कुरा गरियो? किनकि त्यसको त्यतिखेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ प्रक्रिया अगाडि बढाइसकेको अवस्थामा उहाँलाई त्यहाँभित्र लिएर आएर के कुरा गरियो र त्यसपछि सरुवा किन गरियो? उहाँलाई सस्पेन्ड गरेर त्यसपछि अनुसन्धानको प्रक्रियामा जोड्नुपर्ने पाटोमा काम नगरिकन उहाँलाई सरुवा किन गरियो र सँगसँगै जोडिएका अरू कर्मचारीलाई त्यहाँबाट सरुवा गरेर अन्त किन पठाइयो? यो शङ्कासँग जोडिएको विषय हो नि त। त्यसकारण यी र यस्ता तारहरू जोडिँदै गर्दाखेरि स्वयं प्रधानमन्त्रीज्यू पनि अब राजीनामा नदिने र यसको जवाब पनि दिनु पर्दैन भन्नुहुन्छ भने मानव तस्करीलाई प्रश्रय दिनेहरू सबैभन्दा ठुला अपराधीहरू यहाँहरू हुनुहुन्छ र कारबाहीको दायरामा यहाँहरू सबैजना आउनुपर्छ।
यहाँहरू सबैजना मात्र होइन, हिजो जोडिएका, आज जोडिएका र भविष्यमा पनि जोडिन सक्ने सबैलाई निरुत्साहित गर्ने काम त गर्नुपर्छ नि त। त्यसकारण हाम्रो प्रश्न चाहिँ यहाँनिर हो के नेपाली चेलीबेटीहरू बेचिरहनु पर्ने, त्यो पनि राज्यका निकायबाटै बेचिरहनु पर्ने, राजनीतिक नेतृत्वबाट बेचिरहनु पर्ने र उनीहरूको उद्धार गर्न सक्दैन भनेर सरकार निरीह बन्छ र खाडी मुलुकमा दुःख पाइरहेका, नारकीय जीवन बिताउनु परिरहेका ती चेलीहरूलाई उद्धार गर्न सक्दैन भनेर भनिरहन्छ र यहाँबाट पठाउने प्रकरणमा घुस खाएर मानव तस्करीको साङ्लोमा जोडिएर आफै सक्रिय भएर पठाउँछ, त्यसपछि त्यो घुस खाने प्रकरणमा जोडिन्छ भने अब कारबाही नगर्ने हाम्रो प्रश्न
तपाईँहरूको यो बटम लाइन यही नै हो
होइन। यसलाई बटम लाइन भन्नुभन्दा पनि न्याय सम्पादन गर्ने बारेमा होइन, हामीले यसलाई बटम लाइन भन्नुभन्दा पनि न्याय सम्पादन प्रक्रियामा, सुशासनको प्रक्रियामा सरकार जवाबदेही हुँदैन भने, स्वयं सम्माननीय प्रधानमन्त्रीज्यू जवाबदेही हुनुहुन्न भने को जवाबदेही हुने त?
है? तपाईँहरू यसमा कहीँ कतै, किनभने भोलि बजेटको कुरा छ माननीयज्यू।
हामीले त बटम लाइन मात्र होइन, यो कुरा निराकरण नहुन्जेलसम्मको लागि हाम्रो यो सदन त अवरोध भयो, हामी यसलाई जसरी पनि निराकरण नहुन्जेलसम्म हामी छोड्दैनौँ यो मुद्दालाई।
सदन
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you. रासोपाका माननीय सांसद गणेश पराजुलीसँगको कुराकानी यहाँले सुनिसक्नु भएको छ। अब हामी यहाँ समक्ष प्रस्तुत गर्दैछौँ माओवादी केन्द्रका माननीय सांसद पूर्व मन्त्री देवेन्द्रराज पौडेलसँग पनि हामीले कुराकानी गरेका छौँ। माओवादी अब कसरी अगाडि बढ्छ, प्रतिपक्षीहरूको रणनीति के छ, सत्तारूढ दल र सरकार विशेष गरी मुठभेडको अवस्थामा अगाडि बढ्नको लागि अथवा तपाईँहरूको विरोधको बावजुद पनि अगाडि बढ्ने लयमा देखिएको छ, किनभने भोलि बजेटका कुराहरू पनि छन्। अब यहाँ निकै किसिमको गडबडको अवस्थाहरू देखिएको छ, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ भनेर हामीले माओवादी केन्द्रका माननीय सांसद देवेन्द्रराज पौडेलसँग कुराकानी गरेका छौँ। उहाँसँग गरिएको कुराकानी अब हामी यहाँ समक्ष प्रस्तुत गर्दैछौँ। मानवजी, आज बालुवाटारमा एउटा निर्णय भएछ, गृहमन्त्रीले राजीनामा नदिने, प्रधानमन्त्री केपी शर्मा ओलीजी, त्यस्तै गरी देउवाजी र गृहमन्त्रीजी बसेर डटेर सामना गर्ने र सदनमा चाहिँ उहाँले कुरा राख्ने भनेर उहाँ बालुवाटारबाट हुइकेर आउनुभएको थियो गृहमन्त्रीज्यू। तर तपाईँहरूले बोल्नै दिनु भएन, फेरि सदन अवरुद्ध भयो। अब के हुन्छ?
गृहमन्त्रीले नै सिकाएको कुरा हो। माननीय गृहमन्त्रीजीले कोही पनि मान्य मन्त्रीहरूको बारेमा प्रश्न उठ्यो भने राजीनामा दिएर मार्ग प्रशस्ति गर्दै अनुसन्धानको निम्ति वातावरण बनाउनुपर्छ भनेर एक वर्ष पहिले एकदमै सबैलाई उपदेश, कक्षा, प्रशिक्षण, निर्देशन अथवा सुझाव जे भन्नुहोस् उहाँले दिनुभएको छ। कानुन पृष्ठभूमिको हुनुहुन्छ उहाँ। त्यसो भएको हुँदाखेरि त्यो आफैतिर फर्किँदाखेरि उहाँलाई कसैले पनि गल्ती गर्नुभयो, कमजोरी गर्नुभयो, यसमा मुछिनुभयो भनेको छैन, भनेको छैनौँ हामीले। उहाँले नेतृत्व गरेको मन्त्रालयमा जे घटनाहरू बाहिर सार्वजनिक भएका छन् ती सबै घटनाहरूको छानबिन गर्नको निम्ति त मन्त्रालयको लिडरसिपले चाहिँ वातावरण सहज गर्नु पर्यो नि। झन्डै एक हप्ता हुन लागिसक्यो, देशका सबै प्रमुख मिडियाहरू लेखेका छन्, सब नागरिकमा यो विषय चर्चाको विषय बनेको छ। अनि त्यसपछि जबरजस्ती पेलेर हुन्छ र छानबिन हुनु पर्दैन। त्यसो भएको हुँदाखेरि छानबिनको कुरा हामीले गरेका हौँ। छानबिनको निम्ति सहजीकरण गर्नलाई गृहमन्त्रीले उहाँ निर्दोष हुनुहोला, पछि चाहिँ अरू योभन्दा पहिला जस्तै गरी उहाँको बारेमा कुनै प्रश्न छैन भनेदेखि आइहाल्नुहुन्छ नि। अहिले त छानबिनको निम्ति त वातावरण बनाउनु पर्यो नि, हाम्रो कुरा त्यति हो।
तर बालुवाटार तपाईँले भने जस्तो कुरामा सहमत छैन। बालुवाटार त अगाडि बढ्ने, डटेर सामना गर्ने भन्नेमै अगाडि छ।
बालुवाटारको निर्देशन सबैले मान्नुपर्छ भन्ने केही छैन। बालुवाटारले यस प्रकारका घटनाहरूको छानबिन गर्नुको निम्ति सहजीकरण गर्दैन भने बालुवाटार जनताको पक्षमा छैन, सुशासनको पक्षमा छैन, भए गरेका घटनाहरूको छानबिन गर्ने पक्षमा छैन, अनुसन्धान गर्ने पक्षमा छैन, सुशासनको प्रत्याभूति नागरिकलाई दिलाउने पक्षमा छैन।
यो कुरा प्रष्ट बुझ्याउँछ।
यो कुरा प्रश्न बुझे हुन्छ।
तपाईँहरू गृहमन्त्रीलाई बोल्न चाहिँ दिनुहुन्न।
होइन, हामी चाहिँ गृहमन्त्रीलाई बोल्न माग गरेकै होइनौँ, प्रधानमन्त्रीले माग गरेका छौँ बोल्नको निम्ति। हिजो गृहमन्त्रीले नेतृत्व गरेको मन्त्रालयमा यत्र प्रश्न उठ्यो भने
ओलीजी नआउने अरे त, गृहमन्त्रीलाई पठाउनु भएको छ उहाँले।
उहाँले आएर उहाँले जवाब दिनु। हामीले प्रधानमन्त्रीको राजीनामा मागेका छैनौँ, हामीले गृहमन्त्रीको राजीनामा मागेर प्रधानमन्त्रीले छानबिन हुनेछ भनेर चाहिँ जवाब दिनुभयो भने हामी मान्छौँ। किन
तर तपाईँहरू केही अध्यक्षले भन्नुहुन्थ्यो प्रधानमन्त्री विश्वास गर्नै सकिँदैन, बिहान स्वर्ग नर्क जाने भन्नुहुन्छ, बेलुका धोका दिनुहुन्छ। अब तिनै प्रधानमन्त्रीले चाहिँ छानबिन हुन्छ भन्दाखेरि तपाईँहरू कसरी विश्वास गर्नुहुन्छ त?
होइन, अब सबै कुरा चाहिँ अविश्वास हुँदैन। कतिपय कुरा चाहिँ एउटा प्रसङ्गमा भनेको कुरा उहाँले कहिले के बोल्नुहुन्छ, बिहान एउटा बोल्नुहुन्छ, बेलुका एउटा बोल्नुहुन्छ, त्यो त छँदैछ। तर फेरि पनि पार्लियामेन्टमा बोलेको कुरालाई हामी विश्वास गर्छौँ।
ए, अब चाहिँ विश्वास गर्नुहुन्छ यो विषयमा।
आएर उहाँले बोल्नुभयो भने के बोल्नुहुन्छ त नसुनिकन भन्न सकिन्न, बोल्न माग गरेका छौँ।
माओवादी केन्द्रका माननीय सांसद देवेन्द्रराज पौडेलसँग गरिएको कुराकानी यहाँले हेरिसक्नु भएको छ। त्यसपश्चात हामीले सत्तारूढ दल नेपाली कङ्ग्रेसका माननीय सांसद उदय शमशेर राणा, जो अर्थराज्य मन्त्री पनि विगतमा बनिसक्नु भएको हो, उहाँ लामो समयदेखि नै नेपालको राष्ट्रिय राजनीतिमा हुनुहुन्छ। नेपाली कङ्ग्रेसभित्र पनि केहीले डाक्टर शेखर कोइराला, राजेन्द्र बजगाई, सुनिल शर्माहरूले गृहमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भनेर बोलिरहेका छन्। तर यसैको बीचमा पनि अहिले कङ्ग्रेसका एउटा समूह चाहिँ अहिले पनि राजीनामा नदिने अवस्थामा छन्। त्यसैले हामीले कङ्ग्रेसका माननीय सांसद उदय शमशेर राणासँग कुराकानी गरेका छौँ। अब हामी यहाँ समक्ष हामी उक्त कुराकानी प्रस्तुत गर्दैछौँ। मानजी, गृहमन्त्रीको राजीनामाको विषय त झन्झन पेचिलो हुँदै आयो। हिजो सदन पनि हिजो चल्न सकेन, आज पनि अब सभामुखले आधा घन्टा भन्नुभएको छ, अब अहिले पनि अन्यलपूर्ण अवस्था छ। यसको निकास के हो? अब कङ्ग्रेस कसरी अगाडि बढ्छ?
होइन, हाम्रो कुरा स्पष्ट छ होइन। त्यहाँ एयरपोर्टमा भिजिट भिजाको विषयमा केही समस्याहरू देखेको छ, केही गडबड भएको पनि लगभग हामी सबैले बुझिसकेको छौँ। त्यसैले हाम्रो पनि धारणा हो त्यहाँ राम्ररी छानबिन गरौँ, दोषी को छ पत्ता लाउँ अनि आवश्यक कारवाही अगाडि बढाउँ। केही गरी कुनै हालतमा पनि गृहमन्त्री त्यहाँ मुछिएको छ भने उहाँको राजीनामा हामी पार्टीभित्रैबाट माग्छौँ। त्यति मात्र होइन, गृहमन्त्रीले आफै राजीनामा दिन्छु भनिसक्नु भएको छ। तर अहिले हाम्रो भयो के, यो अहिले मात्र भए होइन, पहिल्यैदेखि यो कुराहरू आइरहेको, को को यसमा इन्भल्भ छ त्यो सबै हेरौँ, सेटिङमा को को त्यहाँ मिलेका छन् त्यो पनि हेरौँ। तर त्यो हुनु अगाडि, अनुसन्धान हुनु अगाडि नै फलानाको घाँटी काटौँ घाँटी रेटौँ भन्ने उद्देश्यले अगाडि बढ्यो भने त्यो चाहिँ पोलिटिकल राजनीतिक प्रतिशोध भन्ने कुरा चाहिँ म बुझ्छु। त्यसैले म मान्दछु त्यहाँ केही समस्या छ।
जस्तो नि मानज्यू, अब नेपाली कङ्ग्रेसको हामीले इतिहासलाई स्मरण गर्दाखेरि अब तपाईँ लामो समयदेखि राजनीतिमा हुनुहुन्छ, तपाईँले अर्थ राज्य मन्त्रीको रूपमा पनि कार्यभार सम्हाल्नु भएको, भोलि बजेटका कुराहरू पनि छन्। 53 सालमा साउन 16 गते त सायद डाक्टर रामशरण महतले अर्थमन्त्रीबाट राजीनामा दिनुभएको थियो। एमाले कृष्ण गोपाल श्रेष्ठले सम्भवतः त्यस बेला प्रश्न उठाउनु भएको थियो अमेरिकाको खाता, त्यहाँको डलर पैसाहरू भन्दाखेरि डाक्टर रामशरण महतले सर्लक्कै 10 गतेबाट लफडा सुरु भयो, यसै गरी 16 गते छोडिदिनु भयो। कङ्ग्रेस त त्यो खालको चाहिँ एउटा इतिहास बोकेको पुरानो पार्टी, इनिसिएसन लिने डेमोक्रेटिक पार्टी, तर आज एउटा गृहमन्त्री, एउटा व्यक्ति भनौँ न, गृहमन्त्री त भोलि लेखकजी हुनु भएन भने अर्को कोहीजी त आइहाल्नुहुन्छ। एउटा व्यक्तिको लागि अहिले यत्रो विधि हङ्गामा, यत्रो लफडा, तपाईँलाई अब अर्थ मन्त्रालयको पनि धेरै जानकारी छ, तपाईँलाई अर्थ सम्बन्धी बजेटको मुखमा छ। अहिले कङ्ग्रेसले त ठुलो पार्टीमा अलिक छाती ठुलो बनाउनु पर्ने होइन र यस्तो अडी लिन मिल्छ?
होइन, त्यति बेला अर्थमन्त्री रामशरण महतलाई तोकेर भनेको थियो फलानुले गर्यो भनेपछि त्यो व्यक्तिगत उहाँको नाम तोकेर उहाँको अकाउन्टहरू, पुरानो अकाउन्टहरू पनि देखियो जब उहाँ अमेरिकामा हुनुहुन्थ्यो। त्यो देखिसकेपछि जब आरोप उहाँमाथि लागेको थियो, उहाँ नै लाई दोषी हो कि भन्ने आएको थियो, त्यो पछि उहाँले राजीनामा दिनुभयो। त्यति मात्र होइन, जनार्दन शर्माले पनि राजीनामा दिएको उदाहरणै छ। किनभने उहाँले बजेट ल्याउने कक्षभित्र उहाँको सुन मैले उदाहरण दिएको, उहाँलाई आरोप लागेको थियो।
होइन, अर्को पार्टीको मैले कुरा गरिनँ, कङ्ग्रेसको मात्रै कुरा गरिरहेको
अहिले गृहमन्त्रीलाई भन्दा पनि अहिले मन्त्रालयको सहसचिव के भट्टराई,
छु। यो तीर्थराज
तीर्थराज भट्टराईलाई आरोप लागेको छ नि, गृहमन्त्रीलाई त लागेको छैन। तर
सचिवालयको सदस्य पनि तानिए माननीयज्यू।
तानिसकेका छैन, तर जसलाई आरोप लाग्यो उसँग को को जोडेको छ भनेर त मिडिया रिपोर्टमा मात्र हामीले त्यो त कुरा केही गरी होइन। यसमा सहसचिव बाहेक गृहमन्त्रीलाई नै आरोप भए तपाईँले भनेको कुरा ठिक हो, त्यसमा म मान्छु। तर अहिले आरोप लागेको भनेको सहसचिव तीर्थराज भट्टराईलाई आरोप लागेको छ होइन। भोलि ऊ एक्लै त छैन
होइन, कङ्ग्रेस ठुलो पार्टी भएर अलिकति ठुलो छाती गर्न सक्दैन एउटा व्यक्तिको लागि, किन यसरी गर्ने? अब कतिले अब प्रतिपक्षीको कुरा नै हामीले ध्यानमा दिने हो भने त एउटा सहसचिवले यत्रो कहीँ करप्सन गर्न सक्छ? करप्सन त्यहाँ केही न केही भएको छ भने भन्ने कङ्ग्रेस एमालेका साथीहरू, अनि त्यो आँट गर्छ माथि ठुलैबाट चाहिँ संरक्षण नभई भनेर प्रतिपक्षीहरूले त भनिरहनु भएको छ। भनेपछि कङ्ग्रेस एउटा चाहिँ अब भनौँ न सबैभन्दा ठुलो दल, पुरानो दल, डेमोक्रेटिक दल, अलिकति छाती ठुलो बनाउन मिल्दैन भन्ने एउटा।
होइन। छाती ठुलो बनाउने यो व्यक्तिको कुरा होइन, यो पद्धतिको कुरा हो। अहिले तपाईँको अख्तियारमा विभिन्न कर्मचारीहरू केन्द्रीय स्तरीय, प्रदेश स्तरीय र स्थानीय स्तरका कर्मचारीहरू 3 वर्षमा लगभग 50,000 भन्दा बढी मुद्दाहरू उनीहरूले परेको छ, कतिले त्यो मुद्दाहरू खेपिरहेको छ। र मुद्दा कुनै कर्मचारीले खेप्दाखेरि अथवा कुनै आरोप लाग्दाखेरि त्यहाँका मेयरले, त्यहाँका वडा अध्यक्षले, त्यहाँका मुख्यमन्त्रीले, प्रदेशका मन्त्रीले, यहाँका मन्त्रीले राजीनामा दिनु पर्यो भने कोही मन्त्री नै बाँकी हुन्न।
भनेपछि गृहमन्त्रीले फाइनली राजीनामा गर्नुहुन्न।
भने गृहमन्त्रीले फाइन, मैले चाहिँ गृहमन्त्रीलाई राजीनामा गर भन्ने पक्षमा छुइनँ, तर निष्पक्ष छानबिन गर्नको निम्ति यो तपाईँको व्यक्तिले होइन, यो अख्तियारले राम्ररी छानबिन गरोस् र गृहमन्त्री अथवा उहाँको सचिवालय पनि, गृहमन्त्री होइन उहाँको पर्सनल सचिवालयको मान्छे पनि त्यहाँ आरोपित छ भने, मुछेको छ भने गृहमन्त्रीले राजीनामा दिनुपर्छ।
हजुर, नेपाली कङ्ग्रेसका माननीय सांसद उदय शमशेर राणाको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। यस पश्चात सत्तारूढ दलकै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सदन बाहिर आएर मिडिया समक्ष प्रतिक्रिया दिएका छन्। उनले बचाउ गरेका छन्, गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भनेर उनले जसरी डिफेन्स गरेका छन्, जसरी पत्रकारहरू समक्ष बोलेका छन्, उहाँले दिएको तर्क र उहाँको कुराकानी यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
प्रमुख प्रतिपक्षले आजको बैठक रोकौँ, भोलि सहज ढङ्गले अगाडि बढाउनका लागि वातावरण बनाउँछु उहाँले हिजो भन्नुभयो। त्यस बमोजिम हामीले हिजोको बैठक स्थगित गऱ्यौँ। आज हामीले बैठक आह्वान भएको थियो। आजको बैठकमा हामीले अरू सरकारी बिजनेसमा प्रस्तावित कार्यसूचीका अन्य कार्यभारहरूका बारेमा कसरी जाने भन्ने कुरा त्यो दोस्रो विषय हो। प्रश्न उठिसकेपछि नेपाल सरकारको तर्फबाट माननीय गृहमन्त्रीज्यूले जवाफ दिन्छु, समग्र घटनाका बारेमा बताउँछु संसदलाई भनिसकेपछि संसदमा गृहमन्त्री बोल्न जाने कुरालाई नै अवरोध सिर्जना गरेर सरकारलाई संसदमा रोस्टममा पुग्ने कुरालाई यस प्रकारको चाहिँ अवरोध वा नाकाबन्दी लगाउने जे प्रकारको प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षको कार्यशैली रह्यो, यो असाध्यै दुःखद छ। यो ढङ्गबाट संसदलाई अगाडि बढाउने कुरा यो चाहिँ यो वास्तवमा स्वीकार्य हुन सक्दैन। र म आग्रह गर्न चाहन्छु, संसदमा सरकारको उपस्थिति भएन भने एक मिनट पनि हाउस अगाडि जान सक्दैन। संसदमा सरकारलाई रोक्ने, सरकारले जनता र राष्ट्रिय सरकार र जनसरकारका विषयहरू उठिसकेपछि सम्बोधन गर्ने त्यो स्वाभाविक संसदीय प्रक्रिया हो। त्यसकारण अहिले हाम्रो यति मात्रै भनाइ हो, माननीय गृहमन्त्रीज्यू उहाँहरूले उठाएकै विषयमा जवाफ दिन तयार हुनुहुन्छ। उहाँलाई रोक्ने कुरा यो असंसदीय कुरा हो, यो राजनीतिक विषय होइन। त्यो बोल्न दिनुपर्छ, उहाँहरूलाई चित्त बुझ्छ बुझ्दैन त्यसपछि उहाँहरूको कुरा हो, त्यसपछि कार्यसूचीमा कसरी जान्छ त्यसपछिको कुरा हो। तर अहिले हाम्रो भनाइ के हो भने माननीय गृहमन्त्री बोल्न तयार हुन्छ, हाउसमा आउनुभएको छ एउटा त्यो। दोस्रो कुरा, संसदमा प्रमुख प्रतिपक्ष वा प्रतिपक्ष मात्रै बोल्ने, उहाँहरूका मात्रै सरकारसँग कुरा हुन्छ, हामी सत्तापक्षका कुरा हुँदैन, हाम्रा मुद्दा हुँदैन, हाम्रा विषय हुँदैन, सरकारलाई ध्यानाकर्षण गराउनु पर्दैन। भोलि बजेट आउँदैछ, बजेटसँग सम्बन्धित विषयहरू सुझावहरू संसद मार्फत हामी सरकारलाई राख्नुपर्नेछ। भोलिको बजेट भए संवैधानिक हिसाबले भोलि बजेट प्रस्तुत हुँदै गर्दा आर्थिक सर्वेक्षण आज प्रस्तुत गर्नुपर्छ, त्यो कानुन बमोजिम नियमावली बमोजिम गर्नुपर्छ। यस्ता कुरामा पनि अवरोध सिर्जना गर्ने जे व्यवहार प्रदर्शन भयो यो दुःख छ, यस हिसाबले जान हुँदैन। फेरि पनि हामी आग्रह गर्न चाहन्छौँ, संसदमा सत्तापक्ष पनि बोलौँ, प्रतिपक्षहरू पनि बोलौँ, सरकारले बोल्छु भनेको छ, घटना विषयका बारेमा जवाब दिन्छु भनेको छ, उहाँको पनि कुरा सुनौँ। चित्त बुझ्दैन फेरि उहाँहरू फेरि आउनुहुन्न भनेर हामी पनि भन्दैनौँ, हामी अवरोध गर्दैनौँ। तर हामी बोल्दाको अवरोध किन गर्ने, हामीले बोल्न किन नपाउने?
माननीयज्यू, प्रतिपक्षले त गम्भीर विषय उठाएको छ नि, मानव तस्करी जस्तो विषयमा एउटा छानबिन समिति गठन गरौँ, त्यो छानबिन समितिले निष्पक्ष छानबिन गर्छ अनि संसद अगाडि बढ्छ भनेर भन्नुभएको छ त।
ठिक छ, म साथीहरूलाई
सरकारलाई त्यो छानबिन समिति गठन गर्नको लागि चाहिँ किन आपत्ति?
सुन्नु, साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामी कस्तो प्रणाली विकास गर्न खोज्छौँ। हामी हरेक पटक यस्तै यस्तै सानातिना विषयहरूमा एउटा कर्मचारीलाई सम्बन्धित संवैधानिक आयोगले अनुसन्धानको लागि सोधपुछ गरिरहेको छ, बयान गरिरहेको छ, ठिक छ। भोलि अनुसन्धानको प्रक्रिया अगाडि बढ्दै जाँदा गृहमन्त्रीको बारेमा किटानी जाहेरी, गृहमन्त्रीका बारेमा बयान, यी सबैको प्रक्रिया भयो, त्यस हिसाबले जोडिएको आशंका मिलीभगत कहीँ देखियो भने यो त अरूले प्रतिपक्षले भन्न पर्दैन नि, हामी सत्तापक्षको चेयरबाट उठेर भन्ने छौँ। फेरि भन्ने मात्रै होइन, कानुन बमोजिम त्यति बेला काम गर्छ, राजीनामा मात्रै कुरा होइन नि, हामी पनि यसमा प्रश्न छौँ। त्यस कारणले गर्दा सुशासन प्रवर्धन गर्नका लागि सरकारले भ्रष्टाचारको सन्दर्भमा शून्य सहनशीलता अपनाएरै काम गर्न जे खोजिरहेको छ, कानुन बमोजिम काम गर्ने प्रक्रियालाई अगाडि बढाउन दिनुपर्छ र एउटा कर्मचारीकै बारेमा अनुसन्धान भइरहेकै बारेमा नियन्त्रण भएको र थप बयान प्रक्रिया आरम्भ भएकै आधारबाट एउटा मन्त्रीले राजीनामा दिने हो भने प्रत्येक दिन एकजना मन्त्रीले यो देशमा राजीनामा दिनुपर्छ, अर्को बन्छ। यो श्रृङ्खलामा संसद लान खोजेको होइन, त्यसरी लैजान हुँदैन।
सानोतिनो विषय भन्नुभयो, साँच्चीकै सानोतिनो विषय हो माननीयज्यू यो।
त्यसकारण यति कुरा गरौँ, म आग्रह, ठिक छ, यो विषय गम्भीरताका साथ सुन्नुहोस्, यो विषय गम्भीर विषय हो।
मान्यज्यू, प्रधानमन्त्रीको भए जवाफ सुन्छौँ भन्नुभएको छ, के छ?
मानव तस्कर जस्तो विषय भिजिट भिसामा नेपाली जनतासँग पैसा लिएर एकाध व्यक्तिले सेटिङमा लाभ हासिल गर्ने कुरा यो गम्भीर डरलाग्दो खतरनाक विषय हो। यसको रुटमै पुगेर जरातहमा पुगेर टप टु बटम अनुसन्धान गर्नुपर्छ। यो हाम्रो माग हो। यही माग गर्न पनि हामी संसदबाट बोल्न चाहन्छौँ। यही बोल्न किन हामीलाई प्रतिपक्षले नाकाबन्दी लगाउँछ?
प्रधानमन्त्रीको
सुन्नुहोस्,
प्रधानमन्त्रीको जवाफ,
भए जवाफ सुन्छौँ
त्यस कारणले गर्दा
प्रधानमन्त्रीले जवाफ दिनुभयो भने
भन्नुहुन्छ नि,
सुन्नुहोस्, सम्बन्धित विषय हिजो पनि यहाँहरूलाई थाहा छ, अघिल्लो पटक पनि यति नै बेला यति नै समयमा मान्य गृहमन्त्रीजी त्यति बेला तत्कालीन गृह रवि लामिछानेजी हुनुहुन्थ्यो, उहाँलाई बोल्न दिएन। हामी सबैले भन्यौँ पहिला बोल्न दिनुहोस्। उहाँको विषय के आउँछ? न राजीनामा पो आउँछ कि तपाईँहरूलाई चित्त बुझ्ने जवाफ पो आउँछ कि? पहिला सम्बन्धित विषय सम्बन्धित पात्रले जवाफ दिने यो एउटा चाहिँ यो प्राकृतिक न्यायको सिद्धान्तले पनि त्यो कुरा भन्छ। तर सरकार संसदमा छ अनि गेटेबाट सम्बन्धित मन्त्री वा सरकारलाई थुनछेक गर्ने यो अवरोध चाहिँ संसदीय लोकतन्त्रमा यो हुन सक्दैन। हाम्रो भनाइ यति हो। उहाँहरूले राख्यो प्रश्न किन राखिस् भनेका
प्रधानमन्त्रीको जवाफ चाहिँ
प्रधानमन्त्रीले जवाफ दिनु भन्ने।
छैनौँ साथीहरू, उहाँहरूले प्रश्न किन गरिस् हामीले भनेका छौँ छैनौँ। उहाँहरूले खबरदारी गर्नुपर्छ, गर्नुहोस्, तर भ्रम सिर्जना गर्ने गरी गलत दिशातर्फ मुलुकलाई लैजानका लागि र नकारात्मक भाष्य स्थापित गर्नका लागि होइन। त्यसकारण हरेक कर्मचारीका बारेमा हिजो अघिल्ला प्रधानमन्त्री खोज्नुहोस् न, तपाईँहरू खोज पत्रकारिताका साथीहरू हुन्छ। प्रधानमन्त्री भएका बेलामा मुख्य सचिवहरू निलम्बनमा परेका छन् साथीहरू। प्रधानमन्त्री राजीनामा दिनुभयो कि दिनुभएन, कुन प्रधानमन्त्रीको पाला थियो खोज्नुहोस् न। विभिन्न समयमा विभिन्न सचिवहरूका बारेमा मुद्दा दायर भएको छ, सहसचिवको मात्रै हो र ती विषयहरू सम्बन्धित मन्त्रीका विषय रहन्छ। त्यसकारण फौजदारी न्याय प्रणाली अन्तर्गत पनि जो मान्छे बारेमा प्रश्न सिर्जना भएको छ त्यसैलाई जवाफदेही बनाएर लान सक्यौँ भने समस्या जहाँ हो त्यसैमा हामीले प्रहार गर्न सक्छौँ। त्यसकारण समस्या एकातिर छ अनि आरोप वा जिम्मेवारी चाहिँ अर्कोलाई लिनुपर्छ भन्ने भयो भने खास समस्या समाधान गर्नका लागि हामीले काम गर्न सक्दैनौँ। असल प्रणाली विकास गर्न लागौँ। प्रतिपक्षको उठाएको प्रश्न किन उठाइस् भनेर हामी प्रश्न गर्दैनौँ, तर सरकारले बोल्ने कुरा उहाँहरूले थुन्छेक गर्ने कुरा यो असंसदीय गैर राजनीतिक तरिका हो, यो उहाँहरूले सुधार गर्नुपर्छ भन्ने हाम्रो आग्रह।
सुन्नु, प्रधानमन्त्रीको
धन्यवाद, नमस्कार।
नेकपा एमालेका प्रमुख सचेतक माननीय सांसद महेश बर्तौलाको यो प्रतिक्रियापछि राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष झा, जो आज बोल्नको लागि प्रतिपक्षीको तर्फबाट तयारी अवस्थामा थिए, प्रतिपक्षीहरूले एउटा निर्णय गरेका थिए मनिष झालाई बोल्न दिने भनेर, तर मनिष झाले भित्र बोल्न पाएनन्। मनिष झाले भित्र बोल्न नपाएपछि, त्यो तयारी त्यहाँ प्रस्तुत गर्न नपाएपछि बाहिर आएर मिडिया समक्ष प्रतिक्रिया दिएका छन्। अब यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष झाले मिडिया समक्ष दिएको यो प्रतिक्रिया।
मलाई यो सदनमा अघि आधा घन्टा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले, माननीयहरूले यो कुरा सुनाउनु भयो र तपाईँले दुई चारवटा मिडियामा चेक गर्न सक्नुहुन्छ। त्यो मिडियामा फोन गरेर सूचना दिने व्यक्ति मै हो। तपाईँहरूले कृपया यो सूचना प्रकाशित गरिदिनुहोस्, यो गलत भइराखेको छ, यसको बारेमा मिडियाले बोलिदिनुपर्छ भनेर। त्यसमा फेरि उहाँ र म, हाम्रो दीपकजी र म मिलेर हामी अरू अरू समितिको सभापति कहाँ गएर तपाईँहरूको पनि खोस्या छ भनेर चेक गर्न पनि पुग्यौँ। तर अरू पार्टीको समितिको सभापति अनि प्रमुख सचेतकहरूको खोसिएको होइन रहेछ। हुन त हामीले रासोपाले कसैले पनि पिएसओ लिएको छैनौँ, हामीले त्यो अभ्यास गरेका छैनौँ, तर अरू अरू पार्टी जसले लिनुभएको छ उहाँहरूको चाहिँ खोसिएको छैन रहेछ। त्यसैले यसको विरोध हामी पनि गर्छौँ। उहाँहरूको जुन राजनीतिक धरातल र सिद्धान्त छ त्यसको समर्थन हामी गर्दैनौँ, तर उहाँहरूप्रति विभेदपूर्ण जुन व्यवहार हुन्छ र उहाँहरूको अभिव्यक्ति स्वतन्त्रता जुन कुण्ठित गर्ने प्रयासहरू हुन्छ त्यसको लागि चाहिँ हामी लडिरहन्छौँ। किनकि राजनीतिक रूपमा फरक धरातलमा हुँदैमा एक राजनीतिज्ञले अरू राजनीतिज्ञलाई उहाँहरूको जुन आधारभूत अधिकार छ त्यसको सुरक्षाको लागि चाहिँ सघाउनुपर्छ भनेर हामी त्यसमा जुन अहिले गृह प्रशासनले, मन्त्रालयले र अहिलेको गठबन्धनले जे अभ्यास गरेको छ त्यसको विरोध गर्छौँ हामी, र हामीले परिकल्पना गरेको व्यवस्था त्यो होइन।
माननीयज्यू
मान्यज्यू, जस्तो गृहमन्त्रीज्यू हिजो पनि आउनुभयो, शालीन रूपमा बस्नुभयो, जवाफ दिन खोजिराख्नु भएको छ, तपाईँहरूले हिजो पनि दिनु भएन, आज पनि जवाफ दिन आइराख्नु भएको छ, दिनु भएन। यसो अलिकति बोल्न दिउँ जस्तो लाग्दैन? त्यति शालीन
एउटा
ठ्याक्कै हेर्नु न, म माननीयज्यू
हुनुहुन्छ।
कुरा के हो भने,
यसैमा एउटा प्रश्न जोड्छु ल। जति बेला राजसभाको गृहमन्त्री हुनुहुन्थ्यो रवि लामिछाने पार्टी सभापति, त्यस बेला पनि ठ्याक्कै यस्तै घटना घटेको थियो। त्यस बेला गृहमन्त्रीलाई पटक पटक बोल्न आग्रह गर्दाखेरि पनि उहाँले समय पाउनु भएन। अहिले तपाईँहरूले ठ्याक्कै त्यसैको पैँचो फर्काइराख्नु भएको छ।
होइन, तपाईँले अलि यसरी नहेरिदिनुहोस् होइन, यो पूर्वाग्रह र आग्रहको राजनीति होइन। यसमा दुईवटा पाटोमा म जवाफ दिन्छु। यो जुन तुलना गरिराखेको छ नि गठबन्धनका नेतृत्वहरूले गत वर्षको घटना र यसको पालो पैँचो हो, बदला लिइराखेको छ भनेको त्यो बौद्धिक दरिद्रता हो, उहाँहरूको अलि सङ्कुचित सोच हो। किनकि त्यो र यो मुद्दा कम्पेयर गर्नै मिल्दैन। संसदीय छानबिन समितिले प्रतिवेदन लिएर आइसकेपछि बल्ल जाहेरी परेको हो, तर त्यो समिति बनाउनुको लागि थियो होइन। त्यो एउटा कुरा। र अर्को तेस्रो एङ्गल हामीले सम्झिनु पर्ने, त्यो बेला उहाँहरूको एकैछिन तपाईँहरूले अर्को सम्झिनु पर्ने कुरा के हो भने लास्ट इयर उहाँहरूको डिमान्ड के थियो, प्रधानमन्त्री आएर बोल्नुपर्छ, प्रश्न गृहमन्त्रीमा उठेको छ, त्यसैले गृहमन्त्रीले बोल्ने होइन, प्रधानमन्त्रीले आएर बोल्नुपर्छ भनेर माग राख्नु भएको थियो।
किताबी जाहेरीमा त मिलेन हजुर यो विषय।
हामीले पनि त्यही माग त राखेको, प्रश्न गृहमन्त्रीमा उठेको छ, त्यसैले गृहमन्त्रीज्यूले बोल्ने होइन, यसमा प्रधानमन्त्रीज्यूले आएर बोल्नुपर्छ भनेर एउटा कुरा। अर्को महत्त्वपूर्ण कुरा तपाईँहरूलाई म सुनाउन चाहन्छु, यो एकदमै प्राथमिकताको साथ। तपाईँहरूले गोविन्दराज जोशी जब गृहमन्त्री हुनुहुन्थ्यो, दुरुपयोगबाट मानव तस्करी सुरु भएको हो, त्यो कुरा हामीले सम्झिनुपर्छ। अनि अर्को कुरा, कुनै बेला युरोपमा जानको लागि, जर्मनी जस्तो देशमा जानको लागि पनि नेपालीलाई भिजा लाग्दैन थियो, भिजा अन अराइभल दिन्थ्यो। अब त हामी यति तन्नम भइसक्यौँ, यस्तै यस्तै काण्डले गर्दा कुनै दिन हामीलाई अफगानिस्तानले भिजा यहीँबाट अप्लाई गरेर आइज भनेर भन्न बेर छैन, होइन? यो किन त यही काण्डहरूले गर्दा हो नि। अनि भुटानी शरणार्थीको काण्ड भयो, गृहमन्त्रीज्यू आउनुभयो, उहाँले त यसको छानबिन गर्नुहोला भनेर हाम्रो आशय थियो, हाम्रो अपेक्षा थियो, तर उहाँ त फाइलहरू बन्द गर्न आउनुभयो। त्यो फाइलहरू बन्द गर्न आउनुभयो र यस्तै यस्तै अब दुई चारजना भनेर अस्ति अघि भर्खर नेकपा एमालेको प्रमुख सचेतकले दुई चारजनाले यस्तो गर्दैमा भने यो दुई चारजना हो, हेर्नुहोस् त, 7 वर्षमा 7 लाख मान्छे भिजिट भिसामा बाहिर गएको छ र 20,000 फर्काइएको छ। यो दुई चारजना हो, 7 लाख। अनि तपाईँहरूले अर्को कुरा सम्झिनु भएको छ, अस्ति भर्खर लेख्नु भएको अमित ढकालको आर्टिकलमा एउटा उहाँले दृष्टान्त देखाउनु भएको छ, स्याङ्जातिरको एकजना महिला जो फर्किँदै गर्दा उहाँको नाम अर्कै तर पासपोर्टमा बिमला केसी भनेर देखियो, त्यो देखिएको भिजिट भिसामा परेको व्यक्ति त्यतिको कारणले उहाँले बल्ल तल्ल बचाएर लिएर आएको 3 लाख रुपियाँ प्रहरीले लुटेर गङ्गबुको एउटा लजमा गएर रातभरि बलात्कार गरेर, अनि हाम्रो महोत्तरीको अस्ति भर्खर एकजना मण्डल भाइ मरेर बाकसमा आउनुभयो, भिजिट भिसामा जानुभएको रहेछ 5 लाख रुपियाँ तिरेर। यो हुन दिइराख्ने हामी, यो भइराखोस् त्यसो भए, होइन?
माननीय तपाईँले त्यो 7 वर्ष भन्दै गर्दाखेरि नि
यो भइराखे, यो गर्दै गर्दा हामी यो तथ्याङ्कहरूलाई नजरअन्दाज गरिदिउँ भन्ने हो एउटा कुरा। अर्को कुरा म टुङ्ग्याउँदैछु यसमा। अर्को कुरा, अहिलेको जुन कन्स्टिट्युसनल प्रोसेस, संवैधानिक प्रक्रिया अनुसार भोलि हाम्रो के छ, बजेट छ, हामी बजेटलाई व्यवधान गर्दैनौँ, त्यसमा डिस्टर्बेन्स गर्ने हाम्रो कुनै आशय छैन। त्यति सुझबुझपूर्ण राजनीति हामी गर्छौँ, होइन? यसमा आशंका उहाँहरूले जुन अब बजेट व्यवधान गर्ला, यो गर्ला, ऊ गर्ला भनेर त्यसलाई नबेचे हुन्छ। त्यति कन्स्टिट्युसनल प्रोसेसलाई रेस्पेक्ट गर्ने पोलिटिकल प्र्याक्टिस हामीसँग छ र त्यो यो भनेको हामीले अहिले उठाइराखेको राजनीतिक मुद्दा हो, यो कानुनी मुद्दा हो र यो छानबिन हुनुपर्छ भनेर एउटा सुशासनको माग हो। तर यो माग गर्दै गर्दा हामी कन्स्टिट्युसनल प्रोसेसलाई चाहिँ डिस्टर्ब गर्दैनौँ। भोलि हामी संवैधानिक प्रक्रियालाई डिस्टर्ब नगर्नेछ।
माननीयज्यू मैले यसमा एउटा जोडेँ ल, यहाँले त्यो तथ्याङ्क बोक्नु भएको थियो क्या 7 वर्ष, एकै मिनट है,
जस्तो तपाईँहरूले यो 7 वर्षको देखाउँदै गर्दा 5 महिना त तपाईँहरूले पनि चलाएको हो नि गृह प्रशासन
5
त्यो 7 वर्षको त्यो
भन्ने प्रश्न छ क्या।
महिनामा
तथ्याङ्क निकाल्दै गर्दा दुई पटक मैले यही प्रश्नमा जोडेँ, दुई पटक त तपाईँहरूको पार्टी सभापति नै गृहमन्त्री बन्नुभएको छ, त्यस बेला तपाईँलाई थाहा थिएन यो कुरा?
अलि छोटो सोध्नुहोस् है, तपाईँ लामो प्रश्न सोध्नुहुन्छ। हो, त्यसको तथ्याङ्क मसँग छ, त्यसको तथ्याङ्क छ, म तपाईँहरूलाई अहिले सबैलाई त्यो लिन दिउँला, होइन? त्यसमा के छ भने नेपालबाट जाने फ्लाइट नै कम भएको छ त्यो बेलामा। किन कम भएको छ थाहा छ? यहाँ भएको टाइटले गर्दाखेरि। र फर्काइएको त्यो 20,000को सङ्ख्या जुन छ नि, त्यसको धेरै सङ्ख्या त्यही दौरान छ, त्यो अर्को कुरा। र त्यो बेलामा गृह प्रशासन लगायत सबै ठाउँमा त्यो बेलाको छापामा आइरहेको समाचार पनि हेर्नुहोस् तपाईँ। त्यो हामीले यो प्रश्न तपाईँहरूबाट आउँछ भन्ने अपेक्षा थियो, किनकि हामी पनि त जिम्मेवार थियौँ। लगभग 150 दिन गृह प्रशासन, होइन, उहाँहरूले जस्तो 34 वर्ष होइन, 150 दिन चाहिँ हामी पनि जिम्मेवारीमा थियौँ। त्यसैले गर्दा त्यो दौरान के थियो त भनेर तपाईँहरूको प्रश्न हुन सक्छ भनेर हाम्रो त्यो अपेक्षा र त्यो तयारी थियो। यसमा हामीसँग तथ्याङ्क नै छ त्यो दौरान के भएको थियो।
जस्तो अहिले पनि
यो 7 लाखमा फर्काइएको सङ्ख्या त्यो दौरान धेरै छ, होइन?
तपाईँको दाबी त कस्तो भन्दा अहिले डोनाल्ड ट्रम्पले पनि फर्काइदिएन केही नेपाली, त्यो गृहमन्त्रीले क्रेडिट लिन मिल्छ त त्यस्तो कुराहरूमा? ऊ विदेशबाट फर्काइदिएको सवालमा चाहिँ
कुन गृहमन्त्रीले?
जस्तो त्यो विदेश उनीहरूले फर्काइदिएको विषयमा चाहिँ तपाईँको यहाँको हाम्रो नेपालको कारणले फर्काइयो भन्न मिल्छ कि मिल्दैन भन्नु?
होइन, एयरपोर्टबाट फर्काइएको कुरा गरेँ मैले, कुनै तेस्रो कन्ट्री पुगेर फर्काएको होइन। यहाँ एयरपोर्टबाट तपाईँको प्रक्रिया मिलेन, डकुमेन्ट मिलेन भनेर त्यो फर्काउँदाखेरि त डोनाल्ड ट्रम्प कहाँबाट आयो त्यहाँ, होइन? त्यो त हाम्रो प्रशासनको कुरा गरेको, हाम्रो
यहाँ पनि सेटिङ मिलेन कि, यहाँ पनि सेटिङ मिलेन कि?
अवरुद्ध हुँदाखेरि चाहिँ के भइरहेको छ?
अध्यागमनको कुरा गरेको होइन। हाम्रो अध्यागमन त हाम्रो गृहमन्त्रीले चलाउँछ नि, डोनाल्ड ट्रम्पले होइन नि। त्यसैले उसको देशबाट फर्काइएको त्यो अर्को कुरा हो। त्यसमा तपाईँले भन्नुभएको तर्क लाग्छ, होइन? त्यसको क्रेडिट हामीले लिनु मिल्दैन, किनकि हाम्रो प्रक्रियाले त उसलाई रिलिज गरिसकेको थियो नि, होइन? तर हाम्रो एयरपोर्टबाट अध्यागमनको कर्मचारी प्रहरीले फर्काउने कुरा त हाम्रो प्रक्रिया हो नि, होइन? त्यो मैले कुरा गरेको।
माननीयज्यू,
संसद अवरुद्ध भइरहेको बेलामा यो चाहिँ छ नि बिचमा प्रगति चाहिँ के भइरहेको छ?
के हजुर?
तपाईँ संसद अवरुद्ध भएको त्यो पिरियड छ नि, हिजो पनि लामो समय अवरुद्ध भयो,
छलफल के?
प्रोग्रेस के भइरहेछ?
रोकियो, आज पनि रोकियो, अहिले के भइरहेको छ?
ए अहिले हिजो लगभग 4 घन्टामा 2 चरण जस्तो बैठक भयो। सबै स्वकीय हाम्रो प्रमुख सचेतकहरू र 2-3 जना कानुन मन्त्री लगायत अरू विधेयकसँग सम्बन्धित जुन हाम्रो कार्यसूचीमा रहेको विधेयकसँग सम्बन्धित मन्त्रीज्यूहरू पनि उपस्थित हुनुहुन्थ्यो र उहाँहरूको उपस्थितिमा त्यो भयो, होइन? आज पनि अहिले त्यो बैठकहरू भइराखेको छ। अहिले हामीले चाहिँ उहाँहरूले बोल्नै पाउँदैन भन्ने तर्क हुँदै होइन हाम्रो, होइन?
के प्रगति छ कि जाएको चाहिँ?
हाम्रो तर्क के हो भने मुद्दा हाम्रो हो, त्यसैले पहिले हामीलाई बोल्न दिनुहोस्। अनि त्यसपछि हामीलाई एउटा कुरा याद छ, हामीले अघि भन्यौँ नि कन्स्टिट्युसनल प्रोसेसलाई रेस्पेक्ट गर्छौँ र बजेटलाई हामी डिस्टर्ब गर्दैनौँ भनेर त्यो राजनीतिक संस्कार देखाउँछौँ। हामीलाई अर्को कुरा पनि के याद छ भने गत वर्ष यसरी नै उहाँहरूले अवरुद्ध गर्दै गर्दा उहाँहरूले हामीलाई चाहिँ बोल्न दिइरहनुहुन्थ्यो, होइन? तर के अभ्यास गर्नुभएको थियो भने सबै दिनको बैठकमा पहिले उहाँहरूले बोल्नुहुन्थ्यो अनि सत्ता पक्षलाई बोल्न दिनुहुन्थ्यो। तपाईँहरूले गएर क्लिपहरू रेकर्डहरू हेर्न सक्नुहुन्छ। पहिले जहिले पनि प्रतिपक्षले बोल्नुहुन्थ्यो, हामीलाई प्रश्न साध्नुहुन्थ्यो अनि त्यसको जस्टिफिकेसन, त्यसको क्लेरिफिकेसन सत्ता पक्षले दिने अभ्यास थियो। अनि हामीले आज त्यही त भनेको कि अब हामी प्रतिपक्षमा छौँ, हाम्रो प्रश्न हो, हाम्रो मुद्दा हो, हाम्रो माग हो, हामीलाई पहिला बोल्न दिनुहोस्।
होइन,
हामीले उहाँहरूलाई बोल्नै पाउनुहुन्न भनेकै छैन, होइन?
त्यो त यस्तो भयो नि माननीयज्यू, हिजो दुईजना प्रतिपक्षबाट दुईजनाले बोल्नुभयो, त्यसपछि सत्ता पक्षबाट चाहिँ काङ्ग्रेसका सचेतकले समय पाउनु भएको थियो, त्यसपछि अवरोध भयो, त्यसैले सभामुखले आज कन्टिन्युटी गर्नुभयो।
हिजोको कुरा आज त्यो सन्दर्भ नै परिवर्तन भइसक्यो। सदनमा सधैँ हिजोको कुरा आज के भनेपछि लास्ट इयरको कुरा आज किन हुँदैन भनेर हामी पनि त प्रश्न सोध्न सक्छौँ। लास्ट इयर तपाईँहरूले जुन जुन अभ्यास गर्नुभएको थियो यसपालि त्यो किन मानिरहनु भएको छैन भन्ने हो। हामी उहाँहरूलाई अभिव्यक्ति गर्नै पाउँदैन, यहाँ चाहिँ अभिव्यक्ति वर्जित छ भनेर होइन। सदन त उहाँहरूले नै व्यवस्था हेरिरहनु भएको छ, उहाँहरूकै बहुमत छ। तर हाम्रो कुरा सुन्न दिनुहोस्, बोल्न दिनुहोस्, हाम्रो प्रश्न राख्न दिनुहोस्, हाम्रो तर्क राख्न दिनुहोस्, हाम्रो तथ्याङ्क राख्न दिनुहोस्, त्यसपछि तपाईँहरू जवाफ दिनुहोस् न भन्ने हो। त्यसैले त्यति मात्र हो हाम्रो, होइन? उहाँहरूले जसरी तपाईँहरूलाई आएर सुनाउनुहुन्छ कि बोल्नै दिँदैन यस्तो उस्तो भने होइन,
होइन,
तपाईँहरूको तथ्य र तर्क सुनेपछि चाहिँ मान्यज्यू, तपाईँहरूको तथ्य र तर्क सुनेपछि सत्ता पक्षका सांसदले जवाफ दिने कि गृहमन्त्रीले जवाफ दिन पाउने?
हामीलाई पहिला बोल्न दिनुहोस् भन्ने मात्र हो। गृहमन्त्री माथि प्रश्न उठेकोले गर्दा गृहमन्त्रीले जवाफ दिने होइन। मैले हिजो पनि तपाईँहरूको अगाडि आएर निवेदन गरेको थिएँ, कुनै परिवारको सदस्यमा प्रश्न उठेपछि त्यही सदस्यले जवाफ दिँदैन, त्यसको जिम्मेवारी उसको अभिभावकले आएर लिन्छ कि मेरो परिवारमा कोही एकजना बदमास निक्लियो, उसमा प्रश्न उठ्यो, यसमा चाहिँ म निष्पक्ष छानबिन गर्छु र यसमा चाहिँ सबै कानुन सम्मत प्रक्रिया हुन्छ भनेर म आश्वासन दिन्छु भनेर त अभिभावकले जिम्मा लिइदिनु पर्यो नि, होइन?
पीएमले जवाफ दिनु पर्यो अथवा प्रधानमन्त्री बाहेक अरूको जवाफ सुन्दैन प्रतिपक्ष।
प्रधानमन्त्रीले जवाफ दिनु पर्यो भन्ने हो, होइन?
हस् त दर्शकवृन्द, हामीले सदनको एक एक अपडेट यहाँहरू समक्ष हामीले क्रमैसँग पस्किरहेका छौँ, प्रस्तुत गरिरहेका छौँ। हामी अर्को भिडियोमा फेरि अर्को अपडेट लिएर उपस्थित हुने नै छौँ। भित्र छलफल जारी छ, के हुन्छ यहाँहरूलाई हामी जानकारी गराउने छौँ। अहिलेको यो भिडियोबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।